कास्की कालाबाङ गाउँको मूलपानी गोठबाट भर्खरै ब्याएको लैनो भैँसीलाई स्याहार्दै गर्दा बाँकी रहेका 5-7 वटा राँगा भैँसीहरू र केही बिराला कुकुर सहितको आफ्नो गोठबाट केही समयको लागि विश्राम लिएर अमृत गुरुङ, गायक अमृत गुरुङ काठमाडौँ आइपुग्नु भएको छ र यो काठमाडौँ उहाँको लागि ट्रान्जिट जस्तो मात्रै छ। उहाँ पर्सि निकोर्सी नै यहाँबाट बेलायत लन्डन जानुहुन्छ र त्यहाँ ऐतिहासिक वेम्बली एरिनामा उहाँको 12 वर्षपछि खोलो फर्किए जस्तै गरी फेरि त्यहाँ प्रदर्शन साङ्गीतिक प्रदर्शनीमा जाँदै हुनुहुन्छ। यसबिचमा हामीलाई समय दिएर उकालोका लागि केही बोलिदिने भनेर अनुरोध गर्दाखेरि स्वीकार्नु भएकोमा हामी कृतज्ञ छौँ अमृत दाई। सुरुमा चाहिँ
धन्यवाद।
अहिले गोठको खबर के छ गाउँमा?
धान रोपाइ सकियो भर्खरै। अब गोठमा 3वटा भैँसी ब्याउनु थियो, भर्खर एउटा ब्यायो, भर्खर चोखायौँ, दुईवटा ब्याउने छ अब भदौ र असोजमा। अब गोठै हो, गोठमा चाहिँ अब शान्त छ, भैँसी, कुकुर, कुखुरा साथी, बिरालो साथी, बाघ जङ्गल वनमा गोठमा बसिरहेको छौँ, अरू त के भन्ने।
तपाईँको जीवन देख्दाखेरि एक खालको ईर्ष्या पनि लाग्छ, एक खालको छटपट्टि पनि हुन्छ। कत्रो विरोधाभास बोकेर हिँडिरहनु भएको छ जस्तो पनि लाग्छ कहिलेकाहीँ। भर्खरै बिहाको भैँसीको बिगौती चाखेर काठमाडौँबाट सिधै तपाईँ लन्डन जाँदै हुनुहुन्छ र केही समय कार्यक्रम युरोपेली मुलुकमा गरेर एक महिना पछाडि फर्कनुहुन्छ र फेरि गाउँ जानुहुन्छ। तपाईँले भन्नु पनि भएको छ, तपाईँसहित नेपथ्य ब्यान्डको बायोग्राफीमा गिरीश गिरी लेखेको पुस्तकमा यसबारेमा धेरै कुराहरूमा आएको छ र तपाईँकै मुखारविन्दबाट सुन्न चाहन्छु कि लन्डन, नेदरल्यान्ड, बेल्जियम जहाँ पुगे पनि, अमेरिका, जापान जहाँ पुगे पनि काठमाडौँ ट्रान्जिट बनाउनुहुन्छ र गाउँमा फेरि उही कालाबाङ पुगिहाल्नुहुन्छ। किन यत्रो लगाव?
त्यहीँ जन्मिएँ, त्यहीँ हुर्किएँ र त्यही सेरोफेरोमा बस्दाखेरि एक किसिमको आनन्द मिल्यो भाइ। र यो 58 वर्षको उमेर हुँदाखेरि जिन्दगी के नै रहेछ भन्ने लाग्यो। म बस्न लागेको त त्यसमा झन्डै अहिले 15 वर्ष भयो होइन। र सबैभन्दा कस्तो हुँदो रहेछ, कति चिजहरू चाहिँ आफू हुर्किएको परिवेश, समाज र वातावरण, पर्यावरण, ती कुराहरूले प्रभाव पार्दो रहेछ। केही समय म गाउँमा गइनँ, तर म जब गाउँ गएँ, जाँदाखेरि गाउँको अवस्था यस्तो थियो कि सबैले छोडेको, सबैले छोड्दै गएको र कुनै पनि घर या कुनै पनि ठाउँ, गाउँ जब मान्छेले छोड्छ, मान्छेले छोड्दै गएपछि त्यो कस्तो हुन्छ? मान्छे बसेपछि न त्यो गाउँ भयो, मान्छेले छोडेपछि त्यो त खण्डहर हुने रहेछ नि त। र मेरो पनि परिस्थिति त्यस्तै भयो। गाउँमा जाँदाखेरि जहाँ आफू खेलेर हुर्किएको हो, जुन चाहिँ खेतबाट अन्न उब्जनी गरेर त्यहाँ गाई भैँसी पालेर जुन किसिमले मेरो बजैले मेरो बालाई हुर्काउनु भयो, मेरो बाले मलाई हुर्काउनु भयो, आमाले, त्यो ठाउँ चाहिँ पछि बाँझो हुँदै गएको देखेपछि चाहिँ मेरो मन अलिकति मानेन र म अलिकति कोलाहल अलिकति मन नपराउने भएँ, सायद कोलाहलमै काम गरेर पनि होला। त्यसपछि म गोठमा बस्न लागेँ अनि हाम्रो गोठको वरिपरि सबै खेत बाँझो छ, बारीहरू, हाम्रो मात्रै हामीले दुःखम सुखम अहिलेसम्म गरिरहेका छौँ। सायद म बाँचिन्जेल म गर्छु र म त्यसमा रमाउँछु।
नवीन सुब्बाको फिल्म आयो गाउँ गएको आएको दुइटै बाटोको कुरालाई लिएर। बाटो थिएन, गाउँमा मान्छेहरू जेनतेन दुःख सुख बसिरहेकै थिए, एक प्रकारको अमैचन थियो। जब बाटो पुग्यो त्यही बाटो हुँदै मान्छेहरू सहर छिरे।
त्यो यहाँको कुरा मात्रै होइन, सबैतिर देखिन्छ। तर अमृत दाइ, तपाईँ एकजना हुनुभयो, अहिले पछिल्लो समयमा सम्पादक नारायण वाग्ले, पछिल्लो समयमा हाम्रो राजेश केसी सहितका व्यक्तिहरू एक प्रकारले गाउँ फर्का अभियानमा जस्तो हुनुहुन्छ।
राजकीय
10 वर्षको अनुभवमा तपाईँले गरिरहेको कामले चाहिँ ल अमृतले ठिक गर्दैछ है भन्ने भेट्नु भएको छ अथवा यो लडी हो भन्ने भेट्नु भएको छ?
सुरु सुरुमा गर्दाखेरि त अब मान्छेले पत्याउनु पर्ने, मेरो आफन्तहरूले यो फुस्केछ भनेर गुरुङ कुरामा सयामु भन्छ क्या, चुस्सयान भनेर भनेको गर्छ, यो फुस्के रहेछ। अर्को चाहिँ मान्छे चाहिँ गाउँबाट पोखरा जान्छ, पोखराबाट नारायणगढ भैरवा जान्छ, काठमाडौँ जान्छ, हङकङ जान्छ, सिङ्गापुर, मलया होइन, बेलायत, जापान, जर्मनी, अमेरिका, अस्ट्रेलिया जान्छ। यो चाहिँ फर्केर गाउँ आयो भनेर भन्दाखेरि चाहिँ अचम्म मानेका थिए। 2-4 दिनको लहर हो यसको भनेर भन्थ्यो। तर मैले बस्न लागेको 15 वर्ष भयो। अनि बसेपछि अहिले चाहिँ मलाई माया गर्छन् भनेको यो चाहिँ जस यो आयो, यो फर्कियो गाउँमा भनेर भन्छन् होइन। सबभन्दा यस्तो हो, मान्छेले के भन्लान् कसो गर्लान् भन्दा पनि म त्यसको पछाडि प्रायः लागिनँ भाइ।
मैले के गर्दैछु, म सन्तुष्ट छु।
म खुसी हुनु पऱ्यो भन्ने मलाई लाग्छ। किन सुख, मलाई के लाग्छ भन्दाखेरि सुख चाहिँ किनेर पाइँदो रहेछ भाइ, खुसी चाहिँ आफू हुनुपर्दो रहेछ। त्यो भएर म खुसी हुनुपर्छ र मेरो जिन्दगीको जति अध्याय बाँकी छ यो संसारमा बाँच्नका निम्ति, आएपछि एक दिन जानै पर्छ होइन भने म किन खुसी नहुने? म त्यो एकान्तमा बसेर म रम्छु भने, जुन चाहिँ ठाउँमा बसेर म खेती किसानी गर्दा म खुसी हुन्छु, मैले दिन गएको थाहा पाउँदिनँ। म चराहरूसँग चाहिँ भनौँ न चराहरूको सङ्गीत सुनेर बसिरहेको हुन्छु, गीत गाएको सुनेर, खोलाको कलकल सुनेर बसिरहेको हुन्छु होइन। जनावरहरूसँग चाहिँ एक किसिमको प्रीति बसेको छ। अनि त्यसमा म चाहिँ यति सम्मोहित भएको छु कि मलाई अरू कुराहरूमा चाहिँ भए ठिकै छ, नभए पनि केही फरक पर्दैन भन्ने मलाई लाग्छ भाइ। म खुसी छु सबभन्दा।
यो भाग्य हो कि संयोग हो कि यसलाई कसरी लिनुहुन्छ कि मूलपानीको गोठमा बसेर तपाईँ वेम्बली अरिनामा गाउने कन्सर्टको लागि प्र्याक्टिस, म्युजिकल ऊ अथवा रियाजको कामहरू हिजोसम्म गरिरहनु भएको थियो, आज काठमाडौँ आइपुग्नु भएको छ र केही दिनमा उठ्दै हुनुहुन्छ। र यो एकपटकको उदाहरण मात्रै होइन, अनवरत हुनुहुन्छ तपाईँ। अस्ति भर्खरै अमेरिकाको, अरू जापानको, अरू अरूतिरको केसहरू पनि यसै गरिकन अगाडि बढेका देखिन्छन्। यो चाहिँ के हो? यो संयोग हो, भाग्य हो, अथवा तपाईँले रोजेको बाटो यही हो?
संयोग भनौँ र भाग्य पनि भनौँ, यो दुवै कुरा भनौँ। किन भन्दाखेरि मैले गीत गाएर यसरी संसार डुल्छु भनेर मैले कहिले पनि सोचेको थिएन भाइ। र जुन बेलामा गीत गाउने कुराहरूलाई लिएर भनौँ न जुन किसिमको बहसहरू हुन्थ्यो, पारिवारिक भनौँ न एक किसिमको असन्तुष्टिहरू हुन्थ्यो, थाहा नहुने किसिमले, र बाउ छोराको बिचमा एउटा द्वन्द्व हुन्थ्यो, अन्तर्द्वन्द्वहरू हुन्थ्यो। त्यो बेलामा हुँदाखेरि मैले कहिले पनि चाहिँ सङ्गीत गरेर संसार घुम्छु, सङ्गीत गरेर चाहिँ भनौँ न म चाहिँ खुसी त हुन्छु, तर म यसरी चाहिँ संसारभरि चाहिँ घुम्छु भनेर मैले सोचेको थिइनँ भाइ। तर यो संयोगै भन्नुपर्छ या भाग्य पनि भन्नुपर्छ। धेरै राम्रो राम्रो भनौँ न सङ्गीतकारहरू, गायक कलाकारहरूले पाउनु भएको मौका जस्तै मैले पनि पाउने सौभाग्य पाएँ हाम्रो नेपथ्य ब्यान्डले।
नेपथ्य ब्यान्डको इतिहासको कुरा त गिरीशजीको पुस्तकमा पनि त्यो एक प्रकारले ब्यान्डकै बायोग्राफी जस्तो को रूपमा त्यही भनेर चिनाइएको छ, आएको पनि छ। तर अर्को रोचक लाग्ने र अमृत दाई भन्ने बित्तिकै एक खालको अनुभूत हुने कुरा चाहिँ के भने, तपाईँ गाउँ गोठा मात्रै होइन कि फुर्सदको समय यहाँ बस्दाखेरि जस्तो चैनपुरमा भेटिएका डिले दमाईको कुरा छ यहाँ होइन, तपाईँहरूले सङ्ग्रह गर्नुभएका गीतहरू भेडाको उन जस्तोदेखि लिएर अरू गीतहरूको ग्रामीण परिवेश कहाँबाट टिपेर ल्याउनु भयो त्यो सबै कुराहरू छ।
एक प्रकारको त्यो खुट्टामै त्यो भएको चक्र भएको भन्छन् नि, गोठमा काम नभएको बेला अथवा गोठको काम नभएको बेला अथवा खेतीपातीको काम नभएको बेला तपाईँ लु अब म हिँड्छु भन्नको लागि हिँड्नुहुन्छ अथवा यस्तै कुराहरू यही डिले दमाई जस्तोलाई भेट्न, नयाँ नयाँ यस्ता कुराहरू सुन्न बुझ्न लालायित भएर हिँड्नुहुन्छ अथवा तपाईँको चक्रको कमाल हो यो?
यो चाहिँ यस्तो हो भाइ, मलाई सङ्गीत सुन्न मनपर्छ र कलाकारहरू भेट्न मनपर्छ, मलाई मनपर्ने खालको मेरो आफ्नो चोइसको, र मलाई घुम्न पनि मनपर्छ खुब, र धेरै घुमेको बैँसमा पनि होइन, कलेज लाइफदेखि एकदमै धेरै घुमेको। र मलाई के लाग्छ भन्दाखेरि यति सुन्दर चिज छ, यस्तो देशमा जन्मिया छौँ हामी, घुम्नुपर्छ, हेर्नुपर्छ भन्छ। नजरले देखेको चिज नजरमा रहिबस्छ रहेछ, संस्मरणमा आउँदो रहेछ। मैले जिन्दगीमा केही पुस्तकहरू पढेँ होला, केही सिनेमाहरू हेरेँ होला, केही डकुमेन्ट्रीहरू, तर ती कुराहरू धेरै राम्रा थिए, तर मैले बिर्सेँ कति चिजहरू। तर मैले गरेको यात्रा र मैले भेटेका मान्छेहरू सधैँ सम्झनामा हुन्छ, म सम्झिबस्छु, मलाई मनपर्छ होइन। र संयोग भनौँ या के भनौँ, सबभन्दा म यसरी हिँड्दाखेरि चाहिँ अब हिउँद बर्खा अब कहिले समय पाएपछि म जाने हो, विशेष गरेर साङ्गीतिक कार्यक्रमहरू त्यो फुर्सद भएपछि म धेरै हिँड्छु। अनि त्यो जाने क्रममा चाहिँ यात्राले चाहिँ मलाई किसिमको आनन्द दिन्छ भाइ, मेडिटेसन एक किसिमको, आफैलाई एक किसिमको सन्तुष्ट मनोवाद गर्ने समय, एकाङ्कीपन, अनि त्यही भने क्षणभरमा लागेको बादल देख्दाखेरि खुसी लाग्छ, क्षणभरमा बर्सेको पानी देख्दाखेरि अचम्म लाग्छ होइन, झरना देखेर झन् मनपर्छ, चराले गाएको झन् भने यस्तो विचित्रको अचम्मको संसार छ होइन। यो संसारमा घुम्नुपर्छ र घुम्यो भने हिँड्ने बेलामा एकछिन दुःख हुन्छ, तर फर्केर आएपछि चाहिँ त्यो सम्झना बडो मिठो हुन्छ। र त्यो बेलामा अब सौभाग्य भनौँ, त्यो बेलामा भेटेका कलाकारहरू भेट भयो भने, उहाँहरूले गाएका गीतहरू सुन्न पायो भने त्यो झन् गजब भयो। र त्यो चाहिँ कहिले पाउँछ कहिले पाउँदैन। हामी ढोरपाटन जाने बेला त्यस्तै भयो गिरिशमा, हामी सिरफुल खोज्न गएको ढोरपाटन रुकुम एरिया मैकोट यतापट्टि चाहिँ फागुनेको दुरीबाट हामी गएको। अब त्यो त्यत्रो रुट घुम्यौँ हामी, त्यत्रो दिन घुम्यौँ, खोज्न गएको चाहिँ सिरफुल भन्ने गीत भाका। तर एउटा मान्छे पनि सिरफुल गाउने भाका गाउने मान्छे हामीले नभेटेको। गाउँमा थिए होला, तर त्यो बेलामा यो द्वन्द्वको धङधङ्गी सिद्धिएको थियो, भर भर भएको थियो। र मान्छेहरू चाहिँ खुल्न भन्दा नि मान्छेहरू चाहिँ त्यो भाका गाउने मान्छेहरू चाहिँ बसाइँ सरेर नेपालका विभिन्न ठाउँमा गइसकेका, नयाँ पुस्तालाई नआउने। अनि पुरानो पुस्ताको केही मान्छेहरू भेट्यो, कतिले चाहिँ सुनाउन मान्नु भएन, कति मान्छेले सुनाउँछु भनेर अब के के सुनायो सुनायो, त्यो भेट्दै भेटेन क्या। नभेटेपछि अब आइसक्यो, अब तपाईँको हिँडेर चाहिँ होल ढोरपाटन एरिया भनौँ, रुकुम मैकोटको भनौँ न, जम्मै यो तक्सेराहरू घुमेर बिरगुन भएर जब आयौँ, आएपछि अनि अब भएन भनेर अनि त्यहाँबाट सिरफुल भन्ने गीत आफैले लेख्यो, तर यात्रा वृत्तान्त यसरी लेखियो। त्यस्तो पनि हुन्छ। त्यो चाहिँ यात्राले गराउने हो भाइ, गर्छु भनेर होइन कि भइजाने हो।
लोक रकको काममा नेपथ्य ब्यान्डले जसरी जे जसरी काम गरिरहेको छ, तर यसलाई अहिलेको भाषामा ख्यातिमा पुर्याउन र हराएका चिजहरूलाई बाहिर ल्याउन जसरी यसले पपुलराइज गराउन काम गरिरहेको छ, यो आफैमा प्रशंसनीय छ। तर लोकगीत भन्ने चिज कसको हो? जस्तो यहाँहरूले सङ्कलन गर्नुभएको कुनै कुनै गीतलाई लिएर कहिले तेरो कहिले मेरो भन्ने विवाद कतिपय प्रसङ्गहरू किताबमा पनि छन्। यसको क्षेत्राधिकार अधिकार कसको हो लोकगीत भने?
लोकगीत भनेको नेपाली भाषा भनौँ न, जुन भाषामा जुन समुदायले जुन तरिकाबाट गाइयो, मेरो विचारमा त्यो लोकगीत उनैको हो। त्यसलाई परश्रित गरेको भन्दैमा उसले सृजना गरेको म मान्दिनँ त्यो कुरालाई चाहिँ। र लोकगीतको एउटा गजब सुन्दर पक्ष के हुँदो रहेछ भन्दाखेरि, तपाईँ एउटा देउराली काटेर अर्को उपत्यकामा छिरेपछि, एउटा नदी तरेर अर्को भनौँ पहाडमा पुगेपछि त्यो एउटै नै धुन, ट्युन भन्छ नि, त्यो चाहिँ अलिकति शब्द फरक, अलिकति लवज फरक र अलिकति आफ्नोपन हालेर लोकगीतलाई चाहिँ मान्छेले आफ्नो बनाउँदो रहेछ। त्यो एउटै गीत चाहिँ पूर्वमा सुन्दाखेरि अर्कै सुनिन्छ, त्यो गीत चाहिँ त्यो ट्राभल गर्दो रहेछ कि त्यसले यात्रा गर्दै जाने क्रममा चाहिँ मान्छेसँग चाहिँ पहिला श्रुति परम्पराबाट हुने भयो त्यो यात्रा गर्ने क्रममा चाहिँ त्यो सर्दै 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 जाँदाखेरि कर्णालीमा पुग्दाखेरि त्यो अर्कै हुँदो रहेछ। र मलाई के लाग्छ भन्दाखेरि त्यो स्थानीयताको कुरो हो र यो मेरै हो भनेर दाबी जति गर्नुहुन्छ धेरै मान्छेहरूले गर्नुहुन्छ, म चाहिँ गर्दिनँ। म चाहिँ के भन्दाखेरि मैले जुन ठाउँबाट सङ्कलन गरेर लिएर आएँ मको मैले त्यो उनैको हो, मैले त गाएको मात्रै हो, म त एउटा माध्यम मात्रै
माध्यम मात्रै। त्यो भनिराखेको बेलामा अमिताई जस्तो यहाँले नै गाउनुभएको भाकाहरूको कुरा गर्दा सुनिमाया, सालैजो, यानीमाया, रेलीमाया, नयनताल, ठाडो भाकाको कुरा, हाकपारे पनि एउटा उसमा भन्नुभएको छ, त्यही
हो।
चैनपुरकै कुरामा शिरफुल, सिङ्गारू भाका, यी सहितका भाकाहरू टिप्दै पनि हिँड्नु भएको छ। तपाईँ देशका 70 जिल्ला
जस भनौँ न,
आसपास पुगिसक्नुभयो। यसरी भाकाहरू, लोकगेडाहरू, लोक शब्दहरू टिपिन बाँकी कति छ, खोजिन बाँकी कति छ? तपाईँले जसरी यसलाई चाहिँ ल्याइरहनु भएको छ नि, त्यो तहमा गएर काम रुचिकर बनाएर काम गर्नेहरू कतिको छन्? अब तपाईँ अरूको बारेमा त भन्नुहुन्न होला, तर आफ्नै हिसाबमा चाहिँ कतिको बाँकी छ यो काम?
मेरो विचारमा अपवादको रूपमा केही भयो भने भिन्दै कुरो बाँकी होइन भने छैन। अब केही होलान् अपवादको रूपमा, होइन भने प्राय प्राय चिजहरू चाहिँ मेरो विचारबाट ल्याउने ल्याइसके, दस्तावेजमा भन्न कागजमा किताबमा पुस्तकमा उतार्नुपर्नेहरू उतारिसक्यो जस्तो मलाई लाग्छ र तर प्र्याक्टिसमा छैन। र यो द्वन्द्वको बेलामा चाहिँ एउटा यस्तो एउटा चाहिँ जमात गाउँबाट सहरतिर पलायन भए, विस्थापित भए। त्यो बेलामा चाहिँ एउटा लोकको एउटा लोक संस्कृति भन्दा लोकगीतहरूको एउटा यस्तो श्रुति परम्पराबाट जुन सिकाइने गाइने जुनहरू चिजहरू थियो ती चाहिँ एकैपटक चाहिँ सरेर विस्थापित भइगए। भनेपछि अर्को जेनेरेसनले उसले सुनाउनै पाएन अर्को पुस्तालाई। त्यो ग्याप चाहिँ मेरो विचारमा कहिले पनि अब पूर्ति हुन्छ जस्तो मलाई लाग्दैन। किनकि त्यो हुन त संसारमा मान्छे आएको एक दिन हराएर जानै पर्छ होइन, यो त हाम्रो यो भनौँ ध्रुव सत्य कुरा भयो। तर मान्छेले निर्माण गरेका, मान्छेले सृजना गरेका यी कुराहरू जुन छन् नि, कलाका कुराहरू, त्यो पनि एउटा यस्तो कालखण्डमा यस्तो हुँदो रहेछ जुन बेलामा हाम्रो नेपालमा जुन द्वन्द्व भयो त्यो बेलामा चाहिँ जुन गयो त्यो चाहिँ फेरि पूर्ति हुन्छ जस्तो मलाई लाग्दैन। र यदि त्यो बेलामा चाहिँ केही मान्छेहरूले जो ज्ञानी हुनुहुन्थ्यो, असल मान्छेहरूले, उहाँहरूले चाहिँ टिपोट चाहिँ गर्नुभयो अध्ययन गर्नलाई कलाको बारेमा, लोक सङ्गीतको बारेमा। तर जुन पद्धति थियो त्यो पद्धतिलाई उनीहरूले रेकर्ड गरेर राख्न सकेन, लयहरूलाई, ट्युनहरूलाई। शब्द चाहिँ उहाँहरूले उतार्नुभयो किताबमा, जस्तै देवेन्द्र भाइले थेसिस लेख्नुभयो, त्यो बारेमा तपाईँले चाहिँ त्यो राख्नुभयो। तर तपाईँले लेख्नु त भयो, तर तपाईँले भाका त सुन्नु मात्रै भयो भने त त्यो प्रयोगमा त आएन। अब त्यो गाउने मान्छे छैन होइन। त्यो भएर केही होला अपवादमा कहीँ कतै अब कसैले यदि गरेछ भने, तर प्राय प्राय चिजहरू चाहिँ रेकर्ड हुने भइसक्यो, खोजी भइरहेको छ। नयाँ भाइ बहिनीहरूले गरिरहेको म देख्छु, एकदम भाइ बहिनीहरू गाउँमा गएर एकदमै कुना कन्दाराहरूमा गएर काम गरिरहेको म भेट्छु कता कता, खुसी लाग्छ। तर त्यो ट्युन चाहिँ हाम्रो आवासजीले भने जस्तै त्यहीँ घुमिरहेको छ क्या, बुझ्नुभयो नि, त्यो घुमिरहेको छ एउटा लुप भएर, त्यो चेन्ज भएको छैन। र त्यो भित्रबाट चाहिँ जुन चेन्ज, जुन गजब चिजहरू थियो, त्यो चिजहरू चाहिँ एक च्याप्टर जुन चाहिँ हो, एउटा के खण्ड, त्यो खण्ड नै गायब छ, गायब छ।
नमन दाइ, तपाईँले चोइस गीत गाउने, छनौट गर्ने र तपाईँले प्रयोग गर्नुभएका व्यक्तिहरू, शब्दहरू, गायकीहरूमा विविधता छ। जस्तो व्यक्तिको कुरा गर्दा नरेन्द्र रुम्बादेखि सरुभक्तसम्म, गङ्गा वरदानदेखि प्रवीण गुरुङको गीत होइन, माधव घिमिरेदेखि सरुभक्त हाम्रै आवासजीकोसम्म र भेटेसम्मका आफूलाई रुचाएका कुराहरू गर्नुभएको छ। घटनाक्रममा पनि तपाईँ जोडिनु भएको छ, जस्तो कर्णालीको छाइलादेखि मैना पोखरी घटनासम्म यस्ता विषयहरूलाई लिएर पनि तपाईँले स्वर भर्नु भएको छ। तपाईँको छनौटको विषय के, तपाईँको रोजाइ के? अघि यहाँले भन्नुभयो जस्तो तपाईँको हरिले ओके भनेपछि भयो, तपाईँको चित्तले ओके भनेपछि भयो, के लाग्छ?
हाम्रो सन्दर्भमा चाहिँ, नेपथ्यको सन्दर्भमा चाहिँ मेरो हरिले, मनमा हरि छ कि छैन भन्ने कुरो हो होइन। मनमा हरिले चाहिँ यो हुन्छ, यो गर्नुपर्छ भन्ने लागेपछि गर्ने हो। त्यसको रिजल्टसँग मार्केटमा गएर चाहिँ यो हिट हुनुपर्छ, यो चल्नुपर्छ, यो सुन्छ, त्यसमा मलाई अलिकति म त्योबाट चाहिँ अलिकति पछाडि हटेको, किनकि चल्नुसँग मलाई के लाग्छ भने चल्दै गजब भयो भइहाल्यो, चलेन फरक परेन, किन भन्दाखेरि मेरो हरिले भनेको कुरो म गर्छु भन्ने मलाई लागेको
जस्तो त्यही रेशम गीतको हकमा यहाँ पुस्तकमा पनि लेखिएको छ कि यसले चाहिँ एउटा नेपथ्यका लागि एउटा माइलस्टोनको काम गर्यो भन्ने खालको, त्यससँग जोडिएका विवादहरू अरू कुराहरू त आफ्नो ठाउँमा छन्, तर त्यो पनि त यस्तो होला भन्ने भएर यो तमा पुग्ला भन्ने भएर त गरिएको थिएन।
थिएन। धन्दैले रेकर्डिङ नभएको गीत
तपाईँको हरिले ल अघि बढ अमृत भनेपछि त्यो रोजाइ भएको हो।
होइन, होइन, त्यस्तो होइन। त्यो रोजाइ चाहिँ भएको कसरी भन्दाखेरि रेशमको कुरा गर्दाखेरि चाहिँ हामीले दुई तिन किसिमले अरेन्जमेन्ट गऱ्यौँ। हाम्रो साथी नरेश थापा हुनुहुन्थ्यो, उहाँ चाहिँ राम्रो गिटारिस्ट होइन। अनि पहिला हामीले गऱ्यौँ, गरेपछि चित्त बुझेन, नबुझेपछि हाम्रो छेक्यो छेक्यो गीतलाई अरेन्जमेन्ट गर्ने भोपाल दाईलाई पनि दियो हामीले, दाईले पनि गर्नुभयो, राम्रै गर्नुभएको थियो। त्यसो पनि हाम्रो चित्त बुझेन। त्यसपछि एक दिन अब रेकर्डिङ त गर्ने बेला भइसक्यो, समय आइसक्यो, अब छैन, अब भनेर गीत त पुग्दैन, गर्नुपर्छ। त्यो बेलामा एक दिन यसरी बस्ने बेलामा हामी साथीभाइहरू, ब्यान्डको साथीभाइहरू नरेश हामी बस्ने बेलामा गफ गर्ने बेलामा अनि यसरी गर्दा कस्तो हुन्छ भन्ने कुरा गर्दाखेरि उसले यसरी भनेर भनेपछि अँ भनेर भनेपछि सुरु भइगयो। त्यो भएपछि जुन किसिमको उनले त्यो गिटारको रिफ निकाल्यो, त्यो सुरुको धुन जुन निकाल्यो, त्यो निकालेपछि त्यो यस्तो थियो कि सुन्दाखेरि नै आनन्द लाग्ने थियो। र त्यो हामीले पछि रेकर्डिङ, त्यो चाहिँ अन्तिम अवस्थामा गएर रेकर्डिङ गरेको
त्यही त, जस्तो अब बारम्बार सुनिएको र एकदमै पपुलर भएको गीतहरूमा पनि मलाई लागेका गुनासो पनि, मैले सुनेको गुनासो पनि के छ भने जस्तो अमर गुरुङसँग मेरो सङ्गत भएको आधारमा त्यही रातो र चन्द्र सूर्यको कुरामा पुस्तकमा पनि मेन्सन भएको छ, तर उहाँले पनि अलिकति रमाइलो मुड मुद्रामा चाहिँ त्यो अमृतलाई भनिदेऊ देवेन्द्र, त्यो गीत चाहिँ त्यसलाई फेरि केही गर्नुपर्छ भनिदेऊ भन्नुहुन्थ्यो। तपाईँले पनि यहाँ मेन्सन गर्नुभएको छ त्यो कुरा, त्यसको बारेमा। त्यस्तो गीतको छनौट चाहिँ किन? यसले राष्ट्रलाई सम्बोधन गर्छ, यसले हामीलाई सम्बोधन गर्छ, हाम्रो माटोलाई छुन्छ भन्ने कुरामा त्यसलाई बाहिर ल्याउन, चर्चामा ल्याउन, पपुलर बनाउन हो अथवा अरू केही कारणले हो?
होइन। सबभन्दा त के भन्दाखेरि सबभन्दा पहिला म मान्छे हुँ, समाजमा जन्मिएको, र म जुन समाजमा जन्मिएँ, जहाँ हुर्किएँ, सबभन्दा पहिला म नेपाली भएर जन्मिएको मान्छे हो। नेपाल भएर नै हामी नेपाली भयौँ। र कविले जुन किसिमले, कवि रिमालले जुन किसिमले त्यो गीत लेख्नु भएको छ, त्यसलाई चाहिँ पछि अमर दाईले कम्पोज गर्नुभयो, फतेमान दाई र अमर दाईले गाउनुभयो, असाध्यै मन परेको गीत गाइरहेको हामीले बच्चैदेखि सुनेको, बच्चैदेखि गाएको गीत हो, असाध्यै मन परेको। अनि त्यसलाई जहिले पनि एउटा कस्तो भन्दाखेरि यो हाम्रो गीत हो भन्ने लाग्ने हुन्छ नि, नेपालीको गीत हो भन्ने लाग्यो। भलै केही अब त्यसमा विवादहरू होला नि, त्यो उनका कुरा भयो, त्यो हाम्रो कुरो भएन, त्यो कविको कुरो हो होइन, त्यो उनका कुरो भयो। अनि जुन बेलामा हामीले शान्तिको लागि शिक्षा भन्ने कार्यक्रम गऱ्यौँ, जुन बेलामा नेपालमा लडाइँ थियो, सरकार पक्ष एक थियो र अर्को लडाइँ गर्ने अर्को पक्ष थियो, दुईवटा थिए यसमा चाहिँ। अनि यो लडाइँको बेलामा चाहिँ जुन किसिमको विद्यालयहरूमा, विशेष गरेर विद्यालयमा र कलेजहरूमा जुन किसिमको एउटा अतिक्रमण भयो र हस्तक्षेप भयो, त्यो चाहिँ राम्रो भएन। र हरेक बच्चाहरू चाहिँ भनौँ न जहिले पनि विद्यालय बन्द हुने, विद्यार्थीको पीडा होइन, त्यो अहिले हामी भोगिरहेछौँ। अहिले हिजो हामीले जे रोप्यौँ नि त्यो आज त्यही भोगेको नि, साँच्चै भन्नुपर्दाखेरि होइन। र त्यो बेलामा चाहिँ जुन लडाइँको अवस्था थियो, त्यो बेलामा जुन विद्यालयलाई जुन हस्तक्षेप गरिएको थियो दुवै पक्षबाट, त्यो गरिँदाखेरि त्यो बेलामा चाहिँ कार्यक्रम गर्नुपर्छ। जुन बेलामा सरकारले के भनेको थियो, 10 जनाभन्दा कि 15 जनाभन्दा बढी मान्छे जम्मा हुन नपाउने। अनि विपक्षले के भन्थ्यो, विद्रोहीले, हाम्रो चाहिँ अधिकार क्षेत्रमा कसको चाहिँ अनुमति लिएर आयो भनेर जुन चाहिँ गरिन्थ्यो, शिक्षकहरूको हात काटिएको थियो, अङ्गभङ्ग बनाइएको थियो, कति विद्यार्थीहरूलाई चाहिँ लगेको थियो। यो कुरै नगरौँ, यो दुःख भन्ने दुःख, यसको बारेमा धेरै पुस्तकहरू लेखिएको छ होइन, उपन्यासहरू भन्ने कथाहरू धेरै आएको छ, कविताहरू। त्यो बेलामा शान्तिको लागि शिक्षा कार्यक्रम गरौँ भनेर जब सिनेमा हल बन्द भयो, साँच्चै अर्को मेलाहरू बन्द भयो, भएपछि होइन शान्तिको लागि शिक्षा कार्यक्रम गर्नुपर्छ भनेर किरण र म सल्लाह गरेर अनि हामी चाहिँ त्यो कार्यक्रम गर्ने अगाडि बढ्यौँ। त्यो अगाडि बढ्ने बेलामा चाहिँ राष्ट्रिय गीत चाहियो नि त। हामी त बच्चामा त राष्ट्रिय गीत गाएर हुर्केको मान्छेहरू। त्यसपछि प्रजातन्त्र आएपछि चाहिँ यो राष्ट्रिय गीत होइन, के भन्छ अरे, के गीत भन्ने त्यसलाई स्वदेश गान भनेर बनायो फेरि होइन। अब के कुरा त एउटै हो तर नाम मात्रै फरक भयो। अनि गरेपछि अनि गीत गाउनुपर्छ भन्दाखेरि चाहिँ आफूले बच्चैदेखि सुनिरहेको गीत त धेरै थिए, प्र्याक्टिस हामीले धेरै किसिमको गर्दाखेरि एउटा जङ्गी निशान, अर्को गाउँ गाउँबाट उठ, यो दुईवटा गीत चाहिँ हामीले गाउनुपर्छ, हामीले गायौँ। अर्को पत्थर पनि पगाली यहाँ पिरती लाइन्छ, त्यो पनि गायौँ हामीले केही ठाउँमा। अनि अरू अरू पनि गीतहरू हामीले केही गाएको थियौँ त्यो बेलामा। त्यो चाहिँ आवश्यकता लागेर सबभन्दा के भने यो तिम्रो जति हो मेरो पनि त्यति हो, यो हाम्रो हो, यो मेरो मात्रै तेरो मात्रै होइन, यो हाम्रो हो देश भनेर त्यसको लागि चाहिँ हामीले गाएको। र त्यो चाहिँ के भन्छ हृदयबाट मनन गरेर गएको भाइ। र अमर दाइले मलाई गाली गर्नुभएको मलाई थाहा छ, टेलिफोन गरेर भन्नुहुन्थ्यो, बट के गाएको राष्ट्रिय गीत हो दाइ, तपाईँले गाइसक्नुभयो, सबैले गायो, अब मैले गाएँ, तपाईँले जे भने पनि भन्नुहोस्।
होइन, बेला बेला मुड मुद्रा आउँदाखेरि सम्झाएर हुन्थ्यो मलाई, होइन सर ठिक छ म कुरा गर्छु भन्थेँ मैले पनि के भनेर, त्यो चाहिँ कुरा हुन्थ्यो कहिलेकाहीँ। दाजु अहिले तपाईँले द्वन्द्वकालीन अरू कुराहरू गर्नुभयो, तपाईँ एउटा शान्त रूपमा जङ्गलको बिचमा एउटा गोठमा बस्नुहुन्छ, धेरै कुराबाट एक प्रकारले आउटसाइडर भएर बाहिरिया भएर बस्नु भएको छ। यो देशमा यो समाजमा केही पनि ठिक छैन, सबै खराब छ, गाउँ रित्तियो, सबै कुरा सकियो भन्ने नकारात्मक नेगेटिभ भाष्य छ, एकदमै व्याप्त छ। र राजनीतिक रूपमा हेऱ्यो भने पनि एउटा दुईवटा होइन असङ्ख्य उदाहरण दिन सकिने गरिकन का कुकृत्यहरू यहाँ देखिन्छ। तर तपाईँ होइन बी पोजिटिभ लाइनमा सकारात्मक बन्नुपर्छ, राम्रो सोचमा हिँड्नुपर्छ, हरिले जे भन्यो त्यो गर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ। यो समग्र देश हेर्दाखेरि, समग्र कुरा हेर्दाखेरि चाहिँ तपाईँ निराश हुनुहुन्न? तपाईँ बाहिर मञ्चमा गएर बोल्नुहुन्छ, जाउँ गाउँ फर्कौँ, घर फर्कौँ, देश फर्कौँ भन्नुहुन्छ, अरू धेरै सकारात्मक सन्देशहरू दिनुहुन्छ, तर तपाईँ भित्र चाहिँ ठिक भइरहेको छैन यहाँ भन्ने लाग्दैन?
भाइलाई के लाग्छ, ठिक भइरहेछ र?
छैन। त्यो त अब हामी त जहाँ भन्ने लेख्ने काम हो, यो यो विषयमा यो यो मुद्दामा ठिक भइरहेको छैन लेख्छौँ पनि, पिन पोइन्ट पनि गर्छौँ, तर तपाईँहरूले त देखाउनको लागि पनि होइन ठिक छ राम्रो छ भन्नुपर्ने अवस्था पनि होला कि के लाग्छ तपाईँलाई?
लाग्दैन भाइ, मलाई चाहिँ ठिक भएको छैन, ठिक छैन होइन। साँच्चै आत्मालाई साँची राखेर भन्ने हो भने चाहिँ ठिक भएको छैन। किन भन्दाखेरि हुनुपर्ने के भयो के, सोचेको एउटा हुन्छ अर्को। के भन्दाखेरि हामी कस्तो भयो भन्दाखेरि भाइ पछिल्लो बेलामा आएर चाहिँ मोटर गुडेर घर धेरै बनेर देश बनेको भन्ने चाहिँ सोचाइमा हामी गयौँ कि विदेश धेरै गएर होइन, गएको कुरा हामी दुखित हुन्छ कि काम छैन त नि जान्छ नि यार, नगएर के गर्छ बिचरा, खानु परेन, बच्चा पाल्नु परेन, मान्छेको आयु कति, मान्छेले कर्म गर्ने समय कति, मान्छेले सक्ने भनेपछि त जुन किसिमको चिजहरू चाहिँ यहाँ वर्तमान नेपालमा चाहिँ जुन चिजहरू भयो, यत्र लडाइँहरू भयो, आन्दोलनहरू भयो, धेरै कुराहरू भएपछिको चेन्जेसहरू जुन आयो, परिवर्तनहरू आएपछि हामीले सोचेको नेपाल त यस्तो त होइन नि त। पार्टीको यो हाम्रो देश बनाउने भन्ने कुरो भयो भने त पार्टी बनाउने भयो, तपाईँ तपाईँको पार्टी बनाउनु भयो, म मेरो पार्टी बनाउनुतिर लागेँ। बनाउनु पर्ने त देश होइन र, होइन? त्यो भएर दुःख लाग्छ, तर पनि एउटा झिनो आशा चाहिँ मनमा के लाग्ने भन्दाखेरि परिवर्तन भनेको त 10 वर्षमा एउटा जेनेरेसनले दुःख गरे पनि हुँदो रहेछ नि, राम्रो नेतृत्व पायो भने त। मलाई चाहिँ त्यो लाग्छ, त्यो विश्वास गर्छु। भलै मेरो पालामा मैले देख्न पाउँछु पाउँदिनँ, तर मलाई के लाग्छ भन्दाखेरि एक दिन अवश्य बन्छ र बनाउने कोही न कोही आउँछ। अब म त्यो करिस्मेटिक लिडरको चाहिँ हामी प्रतीक्षामा छौँ, थाहा छैन त्यो कहिले आउँछ।
कुनै चमत्कारिक
चमत्कारिक भन्दा पनि कोसिस गरेर आउने हो, आउने चाहिँ हामीबाटै आउने हो, तपाईँ हाम्रो जनताबाटै आउने हो, त्यो कहीँबाट आउने होइन। त्यो जादु गरेर चाहिँ आकाशबाट आउने, धरती फाटेर आउने चाहिँ होइन। हामी भित्रैबाट, हाम्रै जनताकै माझबाट कोही आउने हो। तर त्यो कहिले आउँछ, को आउँछ, त्यो मात्रै कुरो हो। बनाएर बन्दैन र भाइ। तपाईँ तपाईँको घर बनाउन सक्ने, मैले मेरो घर बनाउन सक्ने, देश बनाउन नसक्ने कुरो हुन्छ? सकिहाल्छ नि।
यही विवेकमा, यही बिम्ब प्रतिबिम्ब मनमा राखेर तपाईँले नर्देन रुम्बाको गीत छान्नु भएको हो अथवा त्यो गाउने ऊ भएको एक खालको उत्साह आएको हो? जस्तो आँखा छ हाम्रो देख्छ तर देख्छ अरूले, कलम छ हाम्रो तर लेख्छ अरूले, गाउँ छ हाम्रो तर बस्छ अरूले,
लेख्छ, बस्छ, जीवन छ हाम्रो, खेल्छ।
खेल्छ अरूले। यो यथार्थ अब अघि द्वन्द्वकालीन समाजबाट अगाडि बढेर यहाँसम्म आइसक्या, धेरै परिवर्तित भइसक्या भन्ने छ, तर यसमा तात्विक अन्तर छैन नि। नर्देन रुम्बा दार्जिलिङको मान्छेले लेखे पनि
यो हरेक मान्छेले भोगेको एउटा कथा हो, व्यथा हो। यो चाहिँ दार्जिलिङमा मात्र होइन, यो संसारका धेरै ठाउँमा धेरै मान्छेहरूले भोग्नु परेको कथा हो। यो यसरी कविले यसरी भनिदिनु भएछ नि, त्यो यसरी लेखिदिनु भएछ, जुन चाहिँ चिज त्यो गाउनै पर्दैन, वाचन मात्रै गरिदिए हुन्छ। त्यो कस्तो मिठो भनेछ नि। कसैले सोधे कुन हो तिम्रो गाउँ, जहाँ घाम लाग्छ स्वर्गको छेउ, त्यही हो मेरो, त्यही हो मेरो देश। मान्छे जुन चाहिँ ठाउँमा सुरक्षित हुन्छ, आफैले आफैलाई चाहिँ बिहान उठ्दाखेरि चाहिँ ऊ सुरक्षित महसुस गरेर ऊ आफ्नो जीवनको क्षणहरू चाहिँ दिनहरू राम्ररी काट्न सक्छ भने त्यही हो स्वर्ग। कवि रुम्बाले चाहिँ भन्नुभएको त गजब छ नि भाइ। त्यो खास गाउनै पर्दैन, त्यो गीत त्यो त लाग्यो। उनले लेखिदिएका थिए, उनले भन्ने म कसो चन्दनदाले बनाइदिनु भयो, त्यो गाउन मन लाग्यो सुन्ने बित्तिकै, पढ्ने बित्तिकै। गाउने कस्तो गाएँ अब त थाहा छैन। अब त्यो उसमा चाहिँ टेलिभिजनमा आउने त अलि अधुरो छ त्यो, गाएको त हामीले लामै हो, पुरै गाएको होइन, लामो छ। अब त्यो हर एउटा मान्छेको कथा हो, त्यो व्यथा हो र वास्तविकता हो।
त्यो यो किताबमा पनि अब व्यक्तिगत अलिकति कुरा गर्दाखेरि आफ्नै झापा दमकमा पुगेको बेला होला एउटा स्वर सम्बन्धी के फेरिन्जाइटिस भन्छ, फेरिन्जाइटिसको समस्या भएर केही उपचारको कुरादेखि लिएर त्यसको अलिकति वृत्तान्त पनि छ त्यसमा।
फेरि
त्यस्तो समस्याबाट अहिले गुज्रेको अवस्था छ कि कस्तो रिकभर भइसक्यो?
मैले धेरै भनौँ न उपचारहरू गरेँ, त्यसपछि मेरो आवाज बिग्रियो। म गीत गाउनै नसक्ने अवस्थामा पुगेको थिएँ। 5वटा भन्दा गीत गाउनै नसक्ने, सुक्ने स्वर। त्यसको त्यो दुर्गुण अझै पनि बाँकी छ, होइन, अझै पनि बाँकी छ। अनि धेरै उपचारहरू गरेँ, धेरै डक्टर देखाएँ, धेरै वैद्य देखाएँ। मान्छेले भनेका कुराहरू यसो गरे पनि हुन्छ किन गीत गाउने मान्छेको स्वर गएपछि कस्तो हुन्छ। त्यसपछि अब म गीतै गाउँदिनँ भनेर पनि म केही समय म एक्लै बडो भनौँ न एकदमै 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 दुखित भएर रोएर भनौँ न, साँच्चै भन्नु त आफू भित्रभित्र किन देखाउनु त पर्दैन नि, आफू रोएको त आफूलाई थाहा हुन्छ नि। त्यो भएर गरेँ। गर्दाखेरि पछि उपचारको क्रममा अनि मैले धेरै कुराहरू खानलाई वर्जित गरेँ। मलाई कतिले कस्तो किसिमको मान्छे रहेछ, यो पनि खानु भन्छ त्यो पनि खानु भन्छ भन्छ कि मेरो स्वास्थ्यको लागि मैले भने मेरो स्वरको लागि मलाई भन्छ यो नखा भन्छ, मैले मान्नै पऱ्यो कि मैले गीत गाउनु छोड्नु पऱ्यो, यो नगर भनेर मैले गर्नु भएन। त्यो भन्छ खास किचकिचे होइन होइन, के भन्दा मलाई त उपचार गर्ने मान्छेहरूले मलाई जे जे भनेको मैले त्योलाई अपनाएको हो नि त। त्यो गर्दाखेरि अनि उपचार गर्दै गएँ। म गीत गाउन चाहिँ अहिले सक्छु भाइ, तर मेरो पहिलाको आवाज मसँग छैन, छैन।
यही प्रसङ्गमा धेरैको गुनासो, धेरैको कम्प्लेन आवाज के हुने गर्छ भने एउटा कवि बिरामी हुँदा, एउटा लेखक बिरामी हुँदा, एउटा गायक बिरामी हुँदा राज्यले केही गरेन भन्ने हुन्छ। राज्यले गर्ने के? राज्यले गरेको छ कि छैन? हाम्रोमा सङ्गीतका प्रतिष्ठान छन्, साहित्यका छन्, अरू अरू विभिन्न निकायहरू छन्, मन्त्रालय छन्, विभाग छन्। राज्यले अमृत गुरुङलाई के गर्ने, राज्यले माधव घिमिरेलाई के गर्ने, राज्यले स्वरूपभक्तलाई के गर्ने, प्रेमराज गिरीको कुरा छ उहाँलाई के गर्ने, कसलाई के गर्ने राज्यले, अथवा गरेको छैन?
राज्यले केही पनि गर्नु पर्दैन, आफैले गर्ने हो सकेको। गोपाल दाईको गीत जस्तो हो क्या, क्षयरोग लागेको आमासँग चाहिँ तपाईँ दुधको के अपेक्षा राख्नुहुन्छ? ऊ आफै के गर्न सकिरहेको छ, लम्पट परेर बसिरहेको छ, उसँग के अपेक्षा राख्ने राज्यबाट? त्यही भएर सकिन्जेलसम्म आफूले गर्ने हो, जुन दिन सकिँदैन चुप लाएर बस्ने, तिम्रो गल्ती माफै हो सक्यो
यत्रो मुलुक घुम्नुहुन्छ, यत्रो देश विदेश सबैतिर गर्नुहुन्छ, अरूको पनि अनुभव हेर्नुहुन्छ। यसरी निसारवादी निराशावादी मात्रै भएर पनि हाम्रो क्षयरोग लागेको आमा भन्ने अवस्था मात्रै पनि त
होइन। वास्तविकता त त्यही त हो नि। त्यसो भए मैले भने नि त, तिम्रो गल्ती सबै माफ भयो के, मैले गरेका गल्तीहरूलाई सक्छौ भने माफ देऊ, सक्दैन भने ठिकै छ, तिम्रो गल्ती जम्मै माफ भयो, फेरि पनि उज्यालोतिर जाउँ, अब अँध्यारोतिर नधकिलौँ भन्ने मात्र कुरो हो। र हामीले चाहिँ कलाकारहरूले राज्यबाट अपेक्षा राख्नु हुँदैन। एउटा दिन जाने हुन्छ, एउटा लिन जाने हुन्छ संसारमा। र कला साहित्यमा त मलाई कसैले हिजो चाहिँ कला गीत गाऊ भनेर भनेको होइन नि त, हिजो बाले भनेको नमानेको, आमाले भनेको नमानेको हो नि त, आफै लागेको हो नि। भनेपछि त दुःख त मैले भोग्नु पऱ्यो नि त, सुख पाए पनि मैले पाउने हो, दुःख पाए पनि मैले पाउने हो नि त, भोगाइ त मेरो जिन्दगी हो नि त, होइन र? त्यो भएर राज्यलाई गुनासो गर्नुभन्दा जिन्दगी बाँच्ने पद्धतिलाई र आफ्नो जिन्दगीको बाँच्ने तरिकालाई चाहिँ व्यवस्थापित गर्ने, व्यवस्थापन मिलाउने हो कि। सरकारसँग मेरो केही गुनासो छैन।
हरेक प्रश्नको जवाफमा तपाईँले पुस्तकमा पनि आफ्नो आर्टिकलमा पनि मेन्सन गर्नुभएको छ, गौतम बुद्धको अष्टाङ्गिक मार्गको सिको गरेको छु भनेर 8वटा मन्त्र पनि दिनुभएको छ त्यहाँ। यो लेखक पनि गिरी भएकोले गर्दाखेरि अलि सन्यासी लाइन अथवा बौद्ध मार्गी साधु जोगी हुने लाइन हो, अथवा यो बौद्ध मार्गी चेत चाहिँ किन पलाएको?
यस्तो मैले भन्ने नि भाइ, आइ त हाल्यौँ गइ त जाउँ ल, अघि पछि आलो पालो होइन, यस नासो छ शरीर, सबै जानै पर्छ होइन, कुनै पनि चिज अचम्भरी छैन, जो आउँछ त्यो नाश हुनै पर्छ भने त्यो खालको सोचाइ जब आफूमा भयो भने बाँच्न सजिलो हुँदो रहेछ भाइ जिउनलाई, होइन।
कुनै आशा अपेक्षा केही पनि छैन।
धेरै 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 छैन, किनभने आफू बाँचौँ होइन, सकेसम्म अर्कालाई अप्ठ्यारो नगरिदिउँ, आफू बाँचौँ भन्ने। अब गिरिजु चाहिँ जातले चाहिँ अब गिरिजु भइहाल्यो, अब म चाहिँ अब कर्मले अलिकति जो जोगी जोगी खालको सोचाइ भयो क्या, त्यो भयो।
त्यही दाजुको 8वटा मन्त्र पढेपछि मैले त्यो कागजमा पनि टिपेर पर्समा बोकेर हिँडेको छु, कहीँ केही पर्दाखेरि भन्नु।
अनि जिन्दगी केही पनि रहन्छ कि भाइ, मलाई भने नि, म भने कति मान्छे देखियो आफूले मन परेको मान्छेहरू त्यो नगइदिए हुन्थ्यो केही समयमा, जान्छ, जानै पर्छ, म जान्नु भनेर पाउँछु। तर मेरो चाहिँ अनुरोध के भन्दाखेरि मभन्दा उमेरले पाका भएका मान्छेहरू मेरो काखमा जाउन्, म चाहिँ मभन्दा मेरो सानोहरूको काखमा जान पाऊँ, मभन्दा अगाडि मेरो सानो मान्छेहरू चाहिँ मेरो काखमा नजाओस्, मेरो कामना चाहिँ त्यति हो।
अब 1992 अप्रिल फुलको दिन गठन भएको यो ब्यान्ड
ब्यान्ड होइन, गीत निकालेको,
यहाँसम्म आइपुगेको छ होइन, 30-25 वर्षको यात्रा भयो। एकदम ट्याग क्वेसन जस्तो यो चाहिँ, तर पहिले छेके छेकेदेखि लिएर अहिलेसम्म ग्रुपको समूहको आफ्नो एकल अथवा सामूहिक यहाँसम्म रेशमसम्म, भेडाको ऊनसम्म, अहिलेका जोगाले हुन्छ भेटासम्म, यो जिन्दगानीसम्म यी सबै आइपुग्दाखेरि अघि पनि कुरा आयो दाजुको हरिलाई चाहिँ एकदम चित्त बुझेको त्यस्तो भन्न मिल्ने दुईवटा तिनवटा केही छ दाजु कुनै गीतहरू यो शब्दले चाहिँ मलाई तानेको अथवा
होइन, गीतहरू त अब कति हामीले अब जानेर नजानेर कति राम्रो बनायौँ होला, कति नराम्रो बनायौँ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर केही गीतहरू छन् जुन चाहिँ गीतहरू चाहिँ दर्शक श्रोताले सुनिदिनु भए अझै भनौँ न एउटा कलाकारहरूलाई खुसी लाग्थ्यो, मनपर्ने थियो भन्ने लाग्छ। ती गीतहरू चाहिँ अब खासै त्यति भनौँ न दर्शक श्रोताले मन पराउनु हुन्न या सुन्नुभएको छैन, सुनेर पनि अब उहाँहरूलाई लाग्दो हो अब यो भजन जस्तो पनि लाग्न सक्छ कतिलाई। अब यसको बारेमा मलाई एउटा भन्न मन लागेको कुरो, म उहिले चाहिँ 1998 सालमा त्यो बेलामा अब म्युजिक फिल्म अलिअलि पढिराख्ने त्यो बेलामा चाहिँ एउटा सुटिङ गर्ने भनेर गएको, मकालु भन्ने बस चल्थ्यो, कलङ्कीबाट चढेर गएँ। भाइ बहिनीहरू थुप्रै हुनुहुन्थ्यो विराटनगर जानुभएका। अनि म चाहिँ उसमा चाहिँ मुसर्निया भन्ने ठाउँमा झर्नुपर्ने, अनि मैले कहिले लहर कहिले तरङको क्यासेट दिएँ क्या। धेरै गीतहरू बजेपछि अनि दिक्क भएर अनि मैले अनि अमर दाईको एउटा कहिले लहर कहिले तरङ छ, मैले यो बजाउनुहोस् न भनेर ड्राइभरलाई दिएँ। उहाँहरूले बजाएर ए को भाइ बहिनीहरू हुनुहुन्थ्यो पछाडि, ए त्यो भजन बन्द गर भनेर भन्नुभयो होइन। मलाई मनपर्ने खालको गीतहरू जुन चाहिँ छ होइन,
तिमी भुलमा पऱ्यौ म पनि झोकिएँ बन्द गरेँ,
बन्द गरेँ होइन। अब त्यो कहिले लहर कहिले तरङ त्यस्तो मिठो गीतहरू थियो। अब त्यो भएर मान्छेको सोचाइ म उहाँहरूले के मन पराउनुहुन्छ के मन पराउँदो हुँदैन त्यो आफ्नो ठाउँमा भयो। तर मलाई भन्नुपर्दाखेरि चाहिँ अब जस्तै मलाई कसैले सोधे कुन हो तिम्रो गाउँ होइन, आमा हुन साह्रै असजिलो छ पहाड जस्तो होइन, त्यो मलाई यस्तो गीतहरू मनपर्छ होइन। अब तर खासै अब त्यो नराम्रो सपना देखेको थिएँ राति प्रकट पगिँदै। अब यो खालको गीतहरू चाहिँ भनौँ न दर्शकहरूले चाहिँ अलिकति सुन्नुहुन्न भने यो अलि अमृतको टाइपको भएन, नेपथ्यले त डङ्की डङ गाउनु पऱ्यो नि भनेर भन्नुहुन्छ। अब मन पनि पर्छ, त्यो रमाइलो हुन्छ। तर मेरो आफ्नो सेलेक्सनको गीतहरू चाहिँ खासै भन्नुपर्दाखेरि गाउनै पाउँदिनँ भाइ। यसरी म साथीभाइहरू भएको बेला बैठकी बेलामा यसो रिहर्सल गर्ने बेलामा चाहिँ हामी गाउँछौँ कहिले कहिले,
न फरमाइस न
हुँदैन।
ओके। अन्तिममा जो अब यत्रो आफ्नो देशभित्रको कुरा, यहाँको मास, यहाँको श्रोता, पाठक, दर्शक, फ्यान फलोवरको कुरा आफ्नो ठाउँमा छ, विदेशका यत्रा प्रोग्रामहरूमा जानुहुन्छ, अमेरिका युरोपदेखि लिएर खाडी मुलुकदेखि लिएर अन्यत्र गइरहनु भएको हुन्छ। यहाँ अघि यहाँले भन्नुभयो रोजीरोटी छैन, काम छैन, केही छैन, कति त बाध्यता भएर गएका छन्, केहीले अवसरमा होला, धेरै चाहिँ बाध्य भएर गएको अवस्था पनि छ। त्यो मञ्चमा उभिएर हजारौँ हजार श्रोताका अगाडि उनीहरूलाई रोमाञ्चित गर्ने, उनीहरूलाई उत्साहित गर्ने, उनीहरूलाई प्रवर्धन गर्ने गीतहरू गाइरहँदाखेरि तपाईँको विवेकले के भन्छ? यत्रो मास बाहिर छ, हामीले केही गर्न सकेका छैनौँ भन्ने सामान्य बोध, भोटिङ राइटदेखि लिएर सामान्य जुन नागरिक अधिकारका कुराहरू त्यो पनि केही गर्न सकेका छैनौँ भन्ने कुरा चाहिँ तपाईँले आफ्नो ट्र्याकबाट बाहिर गएर सम्झिनुहुन्छ, सम्झिनुहुन्न?
सम्झिन्छ नि भाइ। युवा पुस्ता जोसँग चाहिँ श्रम गर्न सक्ने चाहिँ ल्याकत छ होइन, सबै बाहिर छ। के भन्दाखेरि हेर्नुहोस् त त्यो अरबमा भाइ बहिनीहरू रोजगार भयो त यहीँ गर्ने थिएन, यिनले गरेर बनाएको त हुन् नि जम्मै। त्यो त नेतृत्व ठिक हुनुपर्दो रहेछ त त्यहाँ देखिन्छ कि मलाई खुब लाग्छ कि। अनि सो हेर्छु 1980 सालतिर चाहिँ भएको भनौँ न 2000 नेपालीमा चाहिँ भनौँ 2040 भनौँ न, 40 त नभनौँ, त्यो 38-39 सालतिरको कुराहरू को देशहरू आज कहाँ पुगिसक्यो, कस्तो कस्तो परिवर्तनहरू भइसक्यो। भौतिक तरिकाले विकासको कुरा गर्दा, मानसिक तरिकाको मैले कुरा गरेको छैन है, भौतिक कुरा गर्दाखेरि कहाँ पुग्यो, हामी चाहिँ किन भएन? फल्लानले गर्न दिएन, ढिस्कारेले गर्न दिएन, यस्तो गरेर हामी जहिले पनि तर्कमाथि तर्क, प्रश्नका निम्ति प्रश्न गरेर जुन किसिममा हामीले अल्झिएर बसिरहनु त्यो लाग्दैन ए बाबा कोही काम गरिदिने एउटा पार्टी आइदियो हुन्थ्यो नि भन्ने लाग्ने के, एउटा गजब चाहिँ नेता आइदियो हुन्थ्यो, एउटा कस्मेटिक लिडर आएर त्यसले नेतृत्व लिएर 10 वर्षमा त कहाँ पलट हुन्छ नि। त्यो अरबको त्यस्तो मरुभूमि बन्न सक्छ नि, हाम्रो यस्तो ठाउँ बन्न सक्दैन।
तर फर्केर हेर्दा यो सिस्टम, यो पद्धति त काहीँ पनि छैन भन्ने हुन्छ फेरि।
सायद हाम्रो गीत जस्तो हो कि गीत गायो सकियो भन्छ नि, गीत गायो सकियो अरे क्या।
तर यत्रो वर्ष भइराख्दाखेरि पनि अघि यहाँले भन्नुभयो नि मनले चाहे गीत गाउनै फर्माइस पनि आउँदैन, पाउन पाइँदैन सानो महल बाहेक भन्नु, त्यो छ्याट्टै समात्ने मासमा जाने गीतहरू चाहिँ एक जुगमा एक दिन भने जस्तै एउटा हुँदो रहेछ, त्यही नै रिपिट गरेर 30 वर्षमा गाइरहनु पर्दो रहेछ अथवा 20 वर्षमा अथवा पछिल्लो 10 वर्षमा गाइरहनु पर्दो रहेछ भन्ने लाग्छ।
होइन, यस्तो हुँदो रहेछ, असल गीत भनेको चाहिँ असल नै हुँदो रहेछ। भावनात्मक तौरबाट त्यो गीतको चाहिँ गेडा भन्छ नि, शब्दले के भन्छ, त्यसको लयले के भनेको छ र मान्छेले किन मन परायो भन्दाखेरि गाउन त अहिलेसम्म नेपथ्यको चाहिँ अब भनौँ न यो 35 वर्षको करियरमा चाहिँ धन्दै धन्दै 88वटा गीत जति रेकर्डिङ भयो होला, रेकर्ड भयो होला। त्यो मध्येमा चाहिँ गाउने त त्यो 22-25वटै गीत हो नि त होइन। त्यो मध्येमा आफूलाई असाध्यै मन परेको गीतहरू चाहिँ कति पनि भनौँ मान्छेको सेलेक्सन गर्नु पर्नु स्वाभाविक हो, किन मान्छेको भिन्न स्वाद हुन्छ।
होइन, त्यसो भन्दा पनि
त्यो मैले त्यसको अर्थ चाहिँ यो नराम्रो भन्न खोजेको होइन, हामीले गाउने
होइन, असल गीत मात्र गाइएन भन्दा त्यो खराब गीत गाएको पनि त होइन नि त्यो त, त्यसो भन्न मिल्दैन।
खराब गीत गाएको होइन, खराब गीत गाएको होइन कि, तर जुन आफूलाई व्यक्तिगत तौरबाट असाध्यै मनपर्ने हो, यो अझै धेरैले सुनिदिए कस्तो राम्रो हुन्थ्यो होइन। आँखा छ हाम्रो देख्छ अरूले, गाउँ छ हाम्रो बस्छ, त्यो जुन एउटा भनेछ नि त्यो खालको चिजहरू चाहिँ गीतमा सितिमिति आउँदैन। त्यो त बिम्ब हो नि, त्यो कविले त्यो दिएको एउटा बिम्ब हो त्यो। त्यो त्यो त्यस्तो खालको चिजहरू चाहिँ अझै सुनिदिएको अझ गजब हुन्थ्यो आफूलाई लाग्ने र कलाकार भएर हेर्दा।
अमृत धेरै धन्यवाद। यहाँले भनेको चाहिँ अब जोगाले हुन्छ भेट, मायाले हुन्छ सम्झना, यति भन्दै अघि अन्तिममा अनुरोध गरेर मुखडा गाइदिनु भएको थियो यो जिन्दगानी। यो जिन्दगानी के रहेछ?
केही पनि रहन्छ, जिन्दगी भनेको बाँचिन्जेल गर्ने काम रहेछ र सकेसम्म के के सकिन्छ मिलाउनु पर्ने रहेछ, अर्कालाई अप्ठ्यारो नबनाउने। तिमीले गरेका गल्तीहरू जम्मै माफ भयो मेरो तर्फबाट, मैले गरेको गल्तीलाई माफ दिने नदिने त्यो तिम्रो कुरा। जिन्दगी केही पनि रहन्छ क्या, माफ दियो म धन्य भएँ, दिएनौ त म के गर्न सक्छु त।
दाजु, यो अष्टाङ्गिक मार्गको चेतनालाई एकदमै धन्यवाद।
यो फैलिरहोस्।
घाम छाया सुख दुःख दुवै हुन्छ, जीवन हो बिना माया छटपटी तडफन हुन्छ, समय छट।